हेलो, हाई, नमस्ते, welcome back to this YouTube channel. आज नयाँ भिडियोको साथमा फेरि आइसकेको छु। अहिले चाहिँ म यहाँ मधेसमा आएको छु होइन। आज 3 दिन भयो यो गच्छियामा फुपूको घरमा बसिरहेको छु यहाँनिर। अहिले चाहिँ यो ब्याकग्राउन्डमा तपाईँहरूलाई घर देखेको, यो हाम्रो फुपूको घर हो यो होइन। अनि यहाँ आएको, अब यहाँबाट म लक्ष्मीमार्ग जानुपर्ने आज। लक्ष्मीमार्गतिर के कसो छ होइन, त्यहाँको पनि तपाईँहरूलाई इन्भाइरोमेन्ट देखाउँला भन्दै आज चाहिँ यहाँनिर एकछिन थोरै हाम्रो फुपूको घरको होम भिजिट गराउनु पऱ्यो होइन। यस्तो बनेको रहेछ हाम्रो माइली फुपूको घर, छोरो कान्छोले बनाएकै। यस्तो छ। यो चाहिँ फ्रन्ट साइडबाट देखिएको भ्यू होइन, यहाँनिर सबै दर्शकवृन्दहरूलाई। अनि यहाँबाट यो फ्रन्ट साइडबाट पस्ने प्रवेश। ल म पसेँ है त। यतातिरै यहाँनिर टोइलेट रहेछ होइन, टोइलेट बाथरुम यता राइट ह्यान्ड साइडपट्टि, लेफ्ट ह्यान्ड साइडपट्टि फुलहरू टिकेर राख्नु भएको छ है होइन। अनि भित्र पस्दै गर्दा है हाम्रो फुपाजुको यो ब्याट्रीवाला साइकल, यो तालामाथि पस्ने ठाउँ है। ल यता अनि किचनको रुम, यहाँ वासिङ रुम, यता बेडरुम, यो एउटा बेडरुम होइन, यो अर्को गेस्ट रुम जस्तै रहेछ। यतातिर पनि टोइलेट पनि रहेछ यहाँ, एट्याच टोइलेटवाला, जहाँ के बिसाउनु भएको छ भित्रतिर होइन। अनि हाम्रो फुपूको किचन यतै भिडियोमा देखाइदिउँ भनेर नि फुपूको यसो किचनहरू हेर यस्तो बनाउनु भएको रहेछ है। भिडियोमा देखाइदिउँ भनेर फुपू यो घर तपाईँहरूको। अनि यो बाहिर यो लेफ्ट ह्यान्ड साइडपट्टि, यो ब्याक साइडबाट यहाँ अलिक पर गएर खिच्छु न। ब्याक साइडबाट देखिने भ्यू, माथि ट्याङ्की राख्नुभएको रहेछ फलामको होइन। अनि यता है यो माथिबाट म घुमेर अहिले चढेर पनि देखाउँला। हाम्रो फुपाजु यता मेन रोड यता माथि हो, माथि देखिएको नजिकै पर्छ मेन रोड। सर त्यसरी छिरेको थिएँ म यता। होम भिजिट फुपाजु यहाँ घर देखाइदिउँ भनेर हाम्रो अडियन्सहरूलाई। यस्तो छ। ए अँ हुन्छ फुपाजु। यो तालामाथि पस्ने सिँढी यस्तो बनाउनु भएको रहेछ। ल यस्तो मार्बल, यो के अरे कोरियन घर, कोरियन घर कि कोरियन घर, कोरियामा बन्ने घर स्टाइल होला बनाएर छ। यता एउटा रुम, यता म यहाँ सुतेको थिएँ मेरो रुम होइन, म सुतेको रुम यता छ। अनि पूजा कोठा यहाँ छ हाम्रो फुपाजुको। यो यहाँ किचन बनाउँदाखेरि यो माथि बस्दाखेरिको कुरा। यहाँ यतातिर बेडरुम, एट्याच टोइलेट है रहेछ यहाँनिर, एट्याच नै सबै बस्नुभएको रहेछ। ए यस्तो छ है तालामाथि दर्शकवृन्द, तालामाथि यहाँ दराज है। अनि यो आउटसाइडपट्टि यहाँबाट देखिने भ्यूहरू गच्छिया। यो लेफ्ट ब्याक साइडतिर म जाँदैछु होइन। यहाँ चाहिँ वरिपरि रोड रहेछ क्या, यहाँ यता पनि रोड होइन, यता पनि देखेको नि रोडै, यता उँभो पनि, उता पछाडि पनि, माथिल्लो साइड पनि रोडले सबैतिर छोएको खाइदिएको रहेछ यहाँ। यस्तो छ है, अघि मैले देखाएको। ल अनि यता फेरि ब्याक पुनः फर्किँदैछु है। यो बार्दली, बार्दलीमा बा भनेको यही हो, बार्दलीमा आएको छु यहाँनिर म होइन। यो फ्रन्ट साइडपट्टि अघि मैले फ्रन्टमा सुरुमा देखाएको भ्यूपट्टिबाट भिडियो लिँदाखेरि यस्तो छ है। यहाँ मेरो बाइक त्यो घरभित्र राखेको थिएँ, उहाँहरू हुनुहुन्न है क्या हो, बिहान निकाल्नु पर्थेछ यार यस्तो। अनि अब यहाँ ल अहिलेको ठाउँमा यो आइपुगेँ होइन। ल म यता छु दर्शकबिनहरू। सो अब यहाँ गच्छियाबाट फेरि अघि नै मैले भनेको छु, अब लक्ष्मीमार्ग जानुपर्ने होइन। म चाहिँ लक्ष्मीमार्ग गएर मेरो पनि सानो सानो डेरा छ, त्यसको अवस्था के कस्तो छ होइन म त्यहाँ देखाउनेछु। भिडियो हेर्दै गर्नु होला दर्शकबिनहरू। अब यहाँ फुपूहरूलाई बिदा माग्नु पऱ्यो। यहाँ सुतेको थिएँ, मेरो सामान त्यत्तिकै लत्थालिङ्गै राखेको छु, मेरो ग्लासहरू त्यही कपडाहरू सबै होइन। अब ट्याकटुक भारी ल्याउनु पऱ्यो अनि गो टु गर्नु पऱ्यो क्या, गो टु गो टु। ल दर्शकबिनहरू म चाहिँ रेडी भएँ अब होइन, लक्ष्मीमार्ग जान्छु अब यहाँबाट। अनि तर फुपूहरूलाई एकछिन बिदा माग्नु पऱ्यो, फुपू चाहिँ झर्नुभयो कि होइन। तल गएर ट्याङ्ग अब यो परको आन्टीहरू पो हुनुहुन्छ कि हुनुहुन्न, बाइक निकाल्नु पर्ने। बस्नुहोस् है फुपू, बस्नुहोस्। भोलि बिहान म एकछिन भए पनि छिर्नु चाहिँ छिर्छु नि। थोरै भए पनि यताले फुपाजुको पनि स्कुटी नयाँ खालको यो। लु चढ्नुहोस् त फुपाजु, कसरी यो नयाँ। लु लागे फुपू, अब बेलबारीको हावा खाइराख्नु पर्यो। ए अर्को साइकल जस्तै नै। ए कुद्न नै अनि बटार्नु पर्ने रहेछ नि त। पर मेरो बाइक छ दर्शकबिनहरू, म पनि जाँदैछु है अब। बाटो यता, म यता छु है। सजिलो बनाएको रहेछ त्यहीँ सिस्टम। मेरो ए चाबी यहाँ छ, मेरो चाहिँ बाइक यहाँ छ है दर्शकबिनहरू। यहाँ यो दिदी कता जानु भयो नि? ए दिदी, दिदी कता हुनु नै के हो? दर्शकबिनहरू हेर्नुहोस् त, यो बाटो बन्दै रहेछ यहाँनिर है, कति व्यस्त गाडीहरू कुदेको कुदेको यार धुलामा। ल अहिले म कहाँ आइपुगेको छु भन्ने कुरा तपाईँहरूलाई म भिडियो मार्फत नै देखाउँछु है दर्शकबिनहरू। त्यो ठाउँ चिन्नु होला है, नाम लेखिहालेको रहेछ यहाँनिर है। ल गेट बेतना सिमसार क्षेत्र आइपुगेको छु ल यहाँनिर बेतनामा है। म चाहिँ यता छु है। यहाँ बिचमा यो माउन्ट च्यु नभएकोले गर्दा क्या दर्शकबिनहरू टिकटभित्र पार्किङ मोटरसाइकल 20, 4 भ्यान 50, ब्रक ड्राइभर। ठिक छ, यहाँनिर आज चाहिँ घुमघाम गर्नु पऱ्यो बसेर। ल ठिक छ, त प्रवेश रहेछ।
के हजुर?
यो प्रवेश गर्न पाइन्छ कि भनेर नि, के छ यहाँको प्रक्रिया?
टिकट काट।
ए ल हस्, एउटा मलाई दिनु त ल। के आफै परियो टिकट। ल प्रवेश शुल्क 85 रुपियाँ रहेछ है, त्यति धेरै छैन रहेछ दर्शकबिनहरू यहाँनिर। कस्तो दामी फार हावाले फुक्दाखेरि है, यहाँ चाहिँ चिसो शीतल हावा आयो दर्शकबिनहरू, गजबै छ मधेसको पनि यतिको। ल दर्शकबिनहरू यहाँ चाहिँ एकदम शीतल हावा आउँदैछ कि एकछिन, त्यही भएर म चाहिँ रेस्ट गरेको होइन। हावा खानु पऱ्यो मजाले आनन्दले, अनि त्यसपछि एकछिनपछि जानु पऱ्यो उतातिर घुमघामको लागि है। सो एकछिन रेस्ट गरेपछि एउटा बकुला आइपुगेछ यार दर्शकबिनहरू। यहीँ मैले भिडियो खिच्ने बेलै ट्याक्क कता गयो? नाममा 78 सालमा लाग्नुभएको यो ठटी चौतारा रहेछ। अनि म चाहिँ यहीँ यसरी एकछिन रेस्ट गरेको। कस्तो शीतल क्या दर्शकबिनहरू, मधेसमा यहाँ चाहिँ एकदम शीतल, यो पोखरीको छेउमा चिसो हो, लाइक पहाडको जस्तै क्या चिसो माथिको। अनि एकछिन रेस्ट गर्दैछु। उता जानु चाहिँ अब बेलबारीतिर जानु चाहिँ दाजुहरू उतै हुनुहुँदो रहेछ, ठ्याक्क निम्तोमा जानुभएको थिएछ। बिहान सम्पर्क भएको भएदेखि भिडियोको लागि अफर गर्नुभएको पनि थिएछ होइन, गर्नुहुने थिएछ भनौँ न। बिहान कन्ट्याक्ट भएन, फेरि म यहाँ आइपुगेँ। म यसो अल्छी पनि लाग्यो, एक चाहिँ यहाँ काम छ मेरो, दुईवटा काम भएकोले गर्दाखेरि अब म उता फर्केर गएर फेरि यतै आउनुपर्ने हुन्छ, त्यही भएकोले गइनँ। अब यहाँबाट एकछिन निस्केर केही भ्यूहरू हेर्नु पऱ्यो। ल दर्शक मित्रहरू, म चाहिँ अब एकछिन यहाँ रेस्ट गरेँ होइन, अब फर्किनु पऱ्यो यहाँबाट। अब परतिरको भ्यू फेरि कस्तो छ हौ हेर्नु पऱ्यो। जङ्गल चाहिँ राम्रो छ यहाँको, एकदमै कोणधारी होइन, सुरिलो। ल यहाँ एउटा ब्रिज रहेछ, त्यो तर्ने पुलको होइन। यता फोटोसुट गर्ने ठाउँ रहेछ है। दर्शक बन्धुहरू हेर्नु, फोटो खिच्दै हुनुहुन्छ। अनि यता पुल तर्ने ठाउँ, शीतल हावा आउँदो रहेछ है यहाँ चाहिँ। यहाँबाट म अगाडि बढ्दैछु एकछिन साथी। यता देखिएको भ्यू क्षेत्र फैलिएको रहेछ बेतना सिमसार। पर गाडी हो है, माछा त टन्नै लागेको रहेछ।
ल म यता अब चाहिँ रिटर्न ब्याक फर्किँदैछु। ल दर्शकवृन्दहरू, पमिला भएको ठाउँमा कहाँ अघि आइपुग्छ भनेको त अलि अगाडि आइपुगेछ। अब एक्जिट हुँदैछ यहाँबाट म। बाटो यस्तो छ है। एउटा बिरुवा फुल जस्तो रोप्नु भएको रहेछ। ल यो चाहिँ हाम्रो प्रवीण दाईको घर। दर्शकवृन्दहरू, म यहाँ आइपुगेको थिएँ है। अब एकछिन यहाँ म रेस्ट गरेँ अनि एकछिन फेरि माथितिर घुम्न जानलाई तयारी गर्दैछु। यहाँनिर म हिँडेको है अब यहाँबाट। सुनिँदैछ? यो फोनमा पनि यहाँ बोल्दैछु कि त्यही भएर। सो यहाँ छ मेरो बाइक दर्शकवृन्दहरू, घर त्यहाँनिर ती सहरको मेरो। एकछिन त्यहाँ जान्छु, पहिला त्योभन्दा अगाडि वडा कार्यालय जानु पऱ्यो होइन, यताबाट जानु पऱ्यो। ल भिडियो हेर्दै गर्नु होला है। अहिले चाहिँ म यो वडा कार्यालय लक्ष्मी मार्गको बेलबारी नगरपालिका वडा नम्बर 11 मा यहाँ आएको छु यहाँनिर होइन। यहाँ त कर तिर्नु आएको खास चाहिँ यहाँनिर कहाँनिर छ, म एकचोटि पसेर आउँछु होइन। म यता छु अनि यहाँबाट चाहिँ एकछिन हाम्रो फेरि शान्त दाई कता आउँदै हुनुहुन्छ अरे, उहाँलाई भेट्नु छ होइन। भेटेपछि चाहिँ जानु पर्ला। ल कस्तो दर्शकवृन्दहरू झुक्किएछु क्या, यो वडा कार्यालय सर्या रहेछ होइन, तर बोर्ड राखेको छ क्या अझ यहाँनिर। बोर्ड राखेको हुनाले अब यहाँबाट तल जानु अरे तल्लो चोक छेउमा, त्यहाँनिर गएर चाहिँ म कर तिरेर फेरि आउँछु है। अब अनि पसलतिर घुम्नु पऱ्यो। यो बिर्सिएछ कि दर्शकवृन्द, यहाँ रहेछ वडा कार्यालय है, सरेको रहेछ। यो परबाट ऊ त्यो माथिबाट छिरेको, त्यहाँबाट यता आउँदा यसै अल्मली गइहाल्यो नि। अब यहाँभित्र पसेर म कर सर तिर्नु पऱ्यो। वडा नम्बर 11 को कार्यालय। ल यी कर तिर्यो है, जग्गाको कर, ल सरकारलाई तिर्नुपर्ने आधिकारिक कर तिर्यो। अब चाहिँ सभ्य नागरिकको परिचय दिइयो। यता दर्शकवृन्दहरू यहाँ मेरो घर अलिक पल्लोमा छिर्दैछौँ, अलिक अगाडि नै दाजु, अलिक पल्ली छेउमा छ, छेउ जस्तो उयो हरियो खाना भएको दाजु, यही हो यी दाजु।
कुन चाहिँ घर हो? ए
के के गर्दैछन् यो बहिनीहरू? यही हो दाजु, बिसाउनु बिसाउनु दाजु। बहिनी के गर्दै हुनुहुन्छ? हुन्छ बहिनी, नमस्ते नमस्ते। ल आइपुग्यो हो दर्शकवृन्दहरू यहाँ यो घरमा एक वर्ष पछाडि लाग्यो, एक वर्ष पनि धेरै भयो। यहाँ कि दाजु ऊ त्यो छोडेको भाग त्यो सुँगुर खोरदेखि यति यति यो घरको एरिया छ। उँधो चाहिँ त्यही त्यो रुखको यो घर भएको यति मात्रै छ।
पल्लो आलीसम्म हो?
होइन, यहाँ नजिकै घरै भएको मात्रै। यो तेर्सो पारको रहेछ यो जग्गा। अनि पछि हाम्रो दाइले ए खोर्सानी सोर्सानी हाम्रो बहिनीले रोप्नु भएको रहेछ। यति यो डिल यिनीहरू चाहिँ यति नै छ यहाँदेखि उँभो। हाम्रो बहिनीले मकै सकै लाउनु भएको रहेछ, त्यो ठिक गरेछ। पहिला एउटा त नेवार धामीले त यो सबै बजाएर खत्तम पारेको थियो, अहिले गएर लिम्बुनी बहिनीले त अलिक जाँगर चलाएछ। त्यहाँबाट यता पनि एउटा सानो सानो यस्तै अड्छ अड्न त, तर यो बाटो चाहिँ सानो हुने रहेछ कि दाजु। यहाँ यो बाटो चाहिँ अब यो बन्दैन, यो बाटो लगभग लगभग यो ड्रेन स्रेनहरू नबन्ने ठाउँ रहेछ यहाँ चाहिँ।
यताको र यताको मान्छे मिलेर के गर्नुपर्छ?
फेरि त्यो यस्तो के हेर्नु न त, मुखतिर नै ठुल्ठुलो घर बनाइदियो क्या, यताको मुख अनि यताको मुख पनि त सबै ट्यापै छ, अन्त बिचको मात्रै छोडेर।
यो पनि हो यहाँसम्म।
हजुर सुँगुर खोर
सुँगुरको पनि
वडासम्म हो। ओके ऊ चाहिँ चिचिटा वार्ने खै अलिक बानाङसम्म यो ओको लिम्बुनी।
ए पछि नाप्नु
हाम्रो लिम्बुनी बहिनीको सुँगुरहरू ए दुईवटा पालेर छ। ल यो सुँगुर पाल्ने खोर चाहिँ यो गजबको छ यहाँ चाहिँ। अरू पनि अर्को पनि छ, चारवटा, पाँच के अरे तिनवटा रहेछ यहाँ। दाजु ओको खिम चाहिँ
मजाको पो रहेछ खानु पो रहेछ।
होला खाराङसम्म जम्मै बिजोको गर्मी भएर। के छ बहिनी, ठिकै हुनुहुन्छ होला? ए छोरी नमस्ते। ल बुन्नुलाई नमस्ते। यतापट्टि हेरेर आउँछौँ है बहिनी हामी। ए दाउरा तपाईँले ल्याउनु भएको? बहिनी? ए कसको दाउरा रहेछ यत्रो यत्रो बोकेर ल्याएछ त। कलहरूको हालत चाहिँ छ ठिकै रहेछ, टोइलेट त्यस्तै छ, बनाइदिइराख्नु पर्ने थियो है। दाउरा सौरा थुप्रो रहेछ। ए च्याउ के लिएर यो बहिनीले ठिक गरेछ। ल ठिक गरेछ, ठिक गरेछ, रक्सी पार्दै रहेछ। त्यो उक्कै पठाउनु लाउनु पर्थ्यो है। यो कुनाको यस्तो छ है दर्शकवृन्दहरू, आलु सालु यहाँ होइन। यो बुनुको साइकल, साइकल मोटर साइकल। मैले त भर्खर चिन्दैछु बहिनी। अनि हुन्छ बहिनी, ल एकछिन बसौँ न त दाजु हाम्रो बहिनीको घरमा। यता किचन चाहिँ यता बनाउनु भएको, बहिनी बसेपछि बहिनीकै हो।
बहिनी भएन तपाईँको घर हामी
यता किचन बनाएर राख्नु भएको छ। ल पसौँ न त नि, के के गर्नु भएको रहेछ है। ए दुई बहिनीहरू त ल ऱ्याक स्याक्सहरू बनाएर राखेको छ नि, माइक साइकहरू जोड्नु भएको छ यो बहिनीले पनि।
उतैसम्म पसिदियो बहिनी आउँदैन।
बहिनी पछि ल्याइदिएको खटिया यही हो यो चाहिँ। हाम्रो घरबेटी बहिनी उहाँ नै हुनुहुन्छ घरमा बस्ने। अब बहिनी तपाईँ नै मालिक हो यो घरको
होइन, आज हामी त्यसो गाउँको मात्रै बस्ने।
होइन? ठिक छ, बसिराख्नु भएको छ, बसिन्जेल त मालिकै हो नि त। म चाहिँ यता छु होइन, यस्तै रहेछ, अलिक ठिकै रहेछ। हाम्रो बहिनी मजाले बस्दै हुनुहुन्छ रहेछ। आइन्छ अब गइहालिन्छ। ल बाई बाई बुनु, बाई बाई गर्नु। दाँत सात गएछ, बुढी भएछ उ त है।
ऊ चाहिँ आउँछ अरे घरबेटी, हाम्रो घरबेटी आउने अरे भनेर अघि सुनेछ।
अँ हो, घरबेटी घरबेटी त बुनु बतायो त, घरमा जो बस्छ उयो हो नि त घरबेटी त। ल ल बस्नुहोस् बहिनी, हामी लाग्यौँ। ल दर्शकवृन्दहरू, म चाहिँ यहाँ हाम्रो शान्तकुमार जेठो दाईको घरमा छिरेको छु। यस्तो देखिँदो रहेछ, 1 2 3 तला, माथि उहिले गर्दा चारै तला रहेछ होइन। र बाइक यहाँ बिसाएको छु कि। अब यहाँबाट भित्र प्रवेश गर्दै गर्दा एकचोटि होम भिजिट तपाईँहरूलाई देखाउँला दर्शकवृन्दहरू। ल उहाँको यस्तो छ है।
किचन हेर्नुभयो भाइ?
अँ दाजु
ठुलो भाइ तलपट्टि हुन्छ, यता त बन्द पो रहेछ।
त्यतै हुनुहुन्छ?
तलपट्टि रहेछ यता बाहिर।
ए हुन्छ दाजु, जाउँ हामी हाम्रो दाजुको घर हेर्दै दर्शकवृन्द। ल ए फोटो त छोरी दाजु?
होइन, सानी।
ए सानी, तपाईँ उहाँकै यहाँ
हजुर, कान्छाहरू।
ए उहाँ अँ हो, यो फोटो चाहिँ मैले देखाएको थिएँ उहाँको प्रोफाइलमा पनि, प्रोफाइल होइन उहाँको फेसबुक एकाउन्टतिर।
कान्छी बुवा। हजुर हजुर, यो चाहिँ बाँचेको हुनाले।
यही पो राख्नु भएको छ कि हो?
हजुर,
माइला दाइ चाहिँ यहाँ हुनुहुन्न?
होइन, माइला, हाम्रो माइलाको चाहिँ माथि तलतिर छ कि
ए ल सिग्नो गोर्खा राइफल्सको ल यहाँ एउटा ए प्रशस्ति रुम त रहेछ। ए उहिले जमानाको रेडियो पनि त रहेछ त नि।
छ एउटा डुप्लिकेट।
माथि मैले पनि राखेको थिएँ तर चल्दैन।
यो पनि चल्दैन।
थ्री पिस उ बेला खुब नाम चलेको उप त है त्यस बेलाको नि।
हजुर
यता ए रुम त ल कसले गर्नु दाजु? हुन्छ बत्ती सत्ती मार्दा हुन्छ दाजु। अब यसो हेरौँ। ए ल अर्को रुम यहाँ। ए अझ माथि पनि रहेछ नि त।
हजुर,
हुन्छ हिँड्नु हिँड्नु दाजु, हिँड्नुहोस् न। यता दाइ र भाउजू हुनुहुँदो रहेछ, दाजु भाउजू।
निस्किँदा
ल
एउटा रहेछ।
ए माइला दाइ उहाँ, ल माइला दाइ र तपाईँ दाजु?
हजुर,
ए अलिकति फरक देखिनु हुँदो रहेछ। ए अग्लो घर तपाईँको ल टन्नै।
यो छोराको के गरेछ रुम यो केटाको।
ए यता चाहिँ छत राख्नुभएको रहेछ। ल 3 तला माथि टपमा आइयो दर्शकवृन्दहरू। यहाँबाट देखिने भ्यू तल ल यस्तो छ देखिन्छ है। यो हाम्रो लक्ष्मी मार्ग यस्तो भित्रबाट आउँदा त रातो देखियो लक्ष्मी मार्ग। ल हाम्रो दाइको घर टप सिलिङबाट देखिएको भ्यू दर्शकवृन्दहरू यही हो। अनि हाम्रो चाहिँ बसाइ चाहिँ यो घर ती घारीदेखि अलिकति उँभोतिर अघि देखाएको थियौँ। ल दाजु झरौँ ल माथि, अझै एक तला माथि रहेछ। ए म पुगेर आउँछु ल दाजु। ए कति तला रहेछ हाम्रो दाजुको घर तल। है दर्शकवृन्दहरू, पानी ट्याङ्की ल अझै टप, हेट डर लाग्दो रहेछ यहाँ त। यहाँबाट त छेउमा नजाने बेला भयो। दुईवटा पानी ट्याङ्की जोड्नु भएको रहेछ, त्यहाँबाट पनि त्यो अझै बाटो। ल टप सिलिङबाट हाम्रो दाइको 4 तला माथि छु है म अहिले, अरूको भन्दा अग्लो देखिरहेको छ घर। यहाँबाट झरौँ ओह्राली। ल झरौँ है दाजु अब।
तातो छैन माथि त। यता उँधोपट्टि
पुरानो टाइपको रहेछ यो चाहिँ, यो लक ओपन गर्ने। ल यो तल्लोपट्टि ए देखिएको दर्शकवृन्दहरूलाई ल पुरानो। ल उहाँको फ्यामिली मेन कान्छा भने पनि जेठा भने पनि अनि छोरी रहेछ यहाँको फ्यामिली। यो चाहिँ गेस्ट रुम सुरुमा प्रवेश गर्दाखेरिको, यहाँ चाहिँ गेस्टहरू बस्नुहुन्छ है दर्शकवृन्दहरू एकदमै। यता उहाँहरूको किचन रुम, ए अग्लो पर्छ त यार, किचन रुम रहेछ यहाँनिर खानासाना पकाउने है। यता खाने टेबल, फ्यानस्यान। यता दाजु भाउजूको बेडरुम होला सायद यो। के के को कार्टुनहरू यत्रो, इन्डोर युनिट के के रहेछ ल। ल म चाहिँ दाजुको घरमा आइपुग्यो, यहाँ म चाहिँ आइपुगेको छु है। यस्तो रहेछ हाम्रो दाजुको, हाम्रो दाइ सुबेदार मेजरको सबै फोटो, सब मेजर पो रहेछ त, हनेरी क्याप्टेन होइन त हुनुहुन्छ। अनि यहाँ आइपुगेको छौँ। म चाहिँ यता छु। यहाँ दाजुले चिसो सिसो के के दिनुभयो है। तर यो त यो पनि धेरै हुन्छ क्या हो दाजु, मलाई त
छैन।
चिसो दिनुभयो रहेछ यहाँनिर है। होइन फेरि यो मेरो के छ, एकछिन फोन चार्ज लाउनु पर्थ्यो, फोन स्विच अफ भइगएको छ। यसो थियो अनि के भएर बसेँ,
चार्ज छ, चार्जर छ,
चार्जर छ छैन चाहिँ
कहाँ खोलामा छ चार्जर?
माथि
ठिकै हुन्छ, सधैँ चाहिँ आफै कालिने होइन, बिर्सेछु क्या, उठ्नु खाँदैन नि त उहिलेदेखि नै। तर मैले चाहिँ मेरो भाइलाई
होइन, आमा त छैन, खान्थेँ कि उता खुवाउँदै खानु छोडेको मैले। अन्त ग्यास्ट्रिक भइहाल्ने अनि खानु
दिदीसँग फेरि पुनः भेट भयो दर्शकवृन्दहरू। आइपुगेको छ। यता दिदीहरू हुनुहुँदो रहेछ।
राति त रोड पनि त्यति भिड हुँदैन होला।
अहिले त कालीचोकसम्म चाहिँ टाइटै हुन्छ।
हजुर।
गीत बजेर होइन बिहेको भोज प्रवेश गरियो यहाँनिर बिहे घरमा दर्शकवृन्दहरू है। लाइट पुगेन, अँध्यारो भयो एकदमै। हो झिपझिप छ, झिपझिप रहेछ के छ।
त्यही थियो नि, अहिले सकिएछ भाइ।
हुन्छ हुन्छ भाउजू, त केही पिर पर्दैन त्यसको लागि, अब यस्तै त हो नि। हुन्छ हुन्छ। गीतले पो कस्तो डिस्टर्ब गर्ने रहेछ यार। नानीहरू यता रहेछ होइन, एकदम माइक नजिक राखेर सबै लगभग लगभग भान्सा उठिसकेको रहेछ है। ल दर्शकवृन्दहरू यहाँ डान्स एकछिन हामी चाहिँ बस्दैछौँ होइन। यो गीत बजेकोले गर्दा डिस्टर्ब आयो आयो यहाँनिर। ए गीत बजेर ल आयो है आयो
हुन्छ दिने दुना चाहिँ सानो भएछ लास्टमा होइन।
आएछ, यस्तो चिजहरू आएछ है।
अघि त दुना त ठुलै थियो, दुनाले हुँदैन होइन, तिना।
यस्तो चिज रहेछ होइन। यो के हो यस्तो गुलियो चिज ए होइन, रसोरी झन्। अब यस्तो ल्याइदिनु भयो यो त। अब यो अब यता यता यसो दाजुलाई सिर उठाउनु पर्छ होला दाजुलाई पो त। ल अब एकछिन रेस्ट गरेको त ल। दाजु म चाहिँ नपिउनै पऱ्यो क्यार हौ।
यो कोक पनि हुन्छ नि सही।
ल बिहेमा यस्तो चिज है।
मधेसको बिहामा त यस्तो पो खाइयो त हौ दर्शकवृन्दहरू। अल्कोहल हालिन्छ अल सबै। गाह्रो त। यहाँको लोकेसन दर्शकवृन्दहरू हो।